अनि म के भन्न चाहन्छु भने नि, हामी सबैको एउटा अतीत हुन्छ है, चाहे त्यो मिठो होस् चाहे त्यो तितो होस्, अतीत त सबैको हुन्छ नि त है। अनि यो फोटो हेर्दाखेरि पनि त्यही चिजहरू याद आउँछ। हामीले आफ्नो अतीत सम्झिँदाखेरि कस्तो भक्कानिएर आउँछ मन, होइन? साथीसँग घुमेको, खाएको, हिँडेको, हरेक चिजहरू गरेको, खेलेको, होइन, गेम्सहरू खेलेको, हरेक चिज जो हाम्रो पास्टमा छ, बितिसक्यो है, त्यो सबै चिजहरू याद आउँदाखेरि मनहरू कहिलेकाहीँ यस्तो भक्कानिएर आउँछ, खुसी पनि लाग्छ, दुःख पनि लाग्छ। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, सदाझैँ आज पनि अति नै महत्त्वपूर्ण अनि सुन्दर सम्झना लिएर आएको छु। यो पुरानो फोटोहरू हामीले जति हेर्छौँ नि, यो सुन चाँदी हिरा मोतीभन्दा पनि बहुमूल्य अनि महँगो छ यो फोटोहरू। यो हरेक पुरानो फोटोहरूले हामीलाई के याद दिलाउँछ भन्दाखेरि हाम्रा बाजे बोजूहरू, हाम्रो आमा बाबाहरू कसरी दिन बिताउनुहुन्थ्यो अनि उहाँको दिनचर्याहरू कस्तो हुन्थ्यो भनेर बुझाउँछ। अनि यो फोटो हेर्दाखेरि जति कालो अनि मधुरो छ, भित्रबाट त्यति नै प्यारो इतिहास अनि त्यति नै स्वच्छ अनि त्यति नै अर्ग्यानिक छ यो फोटो। तपाईँहरूले यहाँनिर सबै नम्बरिङ गरेको छ, जसले पनि अपलोड गर्नुभयो, धेरै धेरै धन्यवाद उहाँलाई। यसरी नम्बरिङ गरिदिनु भएको रहेछ है चेस्टमा। अनि यसो गर्नाले हामीले चिन्न पनि सक्छौँ। तपाईँहरूले अब धेरैले चिन्नु पनि हुन्छ होला। यो फोटो चाहिँ 80को दशकको हाम्रो सेन्ट रोबर्ट स्कुलको रहेछ। कति प्यारो इतिहास छ हेर्नुहोस् त। सर्वप्रथम म यो कुरा गर्न चाहन्छु, यहाँनिर हेर्नुहोस्, ट्रफी देख्नुभयो होला, हल्का मधुरो है। यो जति सानो ट्रफी छ नि, त्यति नै डरलाग्दो अनि त्यति नै ठुलो सम्झना छ यो फोटोसँग। उहाँहरूले यो सानो ट्रफी जित्नु लागिलाई कति चाहिँ मेहनत गर्नुभयो होला अनि एक दुस्राको कति चाहिँ योगदान थियो होला। यो हरेक फोटोमा नम्बरिङ गरेको यसकारण रहेछ। अनि यो फोटो मैले भनिहालेँ हजुरहरूलाई 80को दशकको है। अनि फुटबलको होइन यो फोटो, यो फोटो रहेछ भलिबल टिमको। अनि त्यस समयमा कुनै पनि स्कुलले चाहिँ सेन्ट रोबर्ट स्कुललाई जित्नु लागिलाई चाहिँ हम्मे हम्मे पर्थे अरे। अनि त्यस समयमा एकदमै लेटेस्ट, एकदमै प्रख्यात चियर अप है, सबैले भन्थे, हामीले पनि भनेको हो, तारापत्ता तारापत्ता, अब त्यसरी धेरै धेरैले भट्टाउँथ्यो है। त्यस्तो चिजहरू हामीलाई याद आउँछ। अनि त्यस समय पनि उहाँहरूले पनि त्यसै भन्नुहुन्थ्यो अरे, तारापत्ता तारापत्ता सेन्ट रोबर्ट भन्दै भन्नुहुन्थ्यो अरे के। अनि हजुरहरूलाई त्यो दिनहरू पक्कै याद आयो होला, 80को दशकको यो अति नै प्यारो सम्झना। अनि यसमा एउटा दुःखको कुरा चाहिँ के रहेछ भन्दाखेरि, म तपाईँहरूलाई अर्को पनि देखाउँछु, हेर्नुहोस्, मजाको बनाएको छु मैले है। दुःखको कुरा चाहिँ के रहेछ भन्नुहोस् त, यहाँ जति पनि हामीले फोटो देखिरहेछौँ, उहाँले अपलोड गर्दासम्म चारजनाले चाहिँ बितिसक्नु भएको रहेछ। यो हाम्रो लागि एउटा दुःखको अनि अति नै मर्मदायक कुरा हो है। अनि जो 3 नम्बर लाउनु भएको छ यहाँ, तपाईँहरूले यहाँ माथि देख्नुहुँदा होला है, कति ह्यान्डसम थिएछ हेर्नुहोस् न। उहाँको नाम चाहिँ थिएछ धनबहादुर गुरुङ, उहाँ पनि बित्नु भएछ। अनि 4 नम्बर त्यसकै साइडमा छ हेर्नुहोस् त, उहाँको राइट साइडमा उभिराख्नु भएको छ, फोटोको लेफ्ट साइडमा है, 4 नम्बर। उहाँको नाम थिएछ राजेन, उहाँ पनि बित्नु भएछ है। कति इनोसेन्ट हेर्नु न, अनुहारहरू कति मजा मजाको है, सफा सफा, ह्यान्डसम ह्यान्डसम। अनि 5 नम्बर हेर्नुहोस्, उहाँ पनि त्यहीँ उभिराख्नु भएको छ छेउमा, उहाँको नाम हुनुहुन्थेछ प्रदीप प्रधान। अनि 9 नम्बर तलनिर बसिराख्नु भएको छ, हेर्नुहोस् न, कति सोझो देखेको है। अनि उहाँको नाम चाहिँ थिएछ दीपक। उहाँहरू चारजना चाहिँ बितिसक्नु भएको थिएछ उहाँले अपलोड गर्दासम्म है। अब अहिले उहाँहरू को को हुनुहुन्छ, कहाँ हुनुहुन्छ, यो हामीलाई पनि थाहा छैन। हजुरहरूले कसैले चिन्नुहुन्छ होला, पक्का पनि चिन्नुहुन्छ तपाईँहरूले, कसै न कसैलाई त दया गरेर कमेन्ट गरिदिनु होला। सेन्ट रोबर्ट स्कुलको यति मिठो मिठो फोटोहरू छ, म तपाईँहरूलाई अर्को पनि फोटो देखाउँछु बादमा। हजुरहरू जो पनि नयाँ हुनुहुन्छ, फलो गरेर या युट्युबमा हो भने सब्सक्राइब गरेर राख्नुहोला, अरू धेरै फोटोहरू हेर्नु पाउनुहुनेछ तपाईँहरूले है। अनि म के भन्न चाहन्छु भने नि, हामी सबैको एउटा अतीत हुन्छ है, चाहे त्यो मिठो होस् चाहे त्यो तितो होस्, अतीत त सबैको हुन्छ नि त है। अनि यो फोटो हेर्दाखेरि पनि त्यही चिजहरू याद आउँछ। हामीले आफ्नो अतीत सम्झिँदाखेरि कस्तो भक्कानिएर आउँछ मन, होइन?
साथीसँग घुमेको, खाएको, हिँडेको, हरेक चिजहरू गरेको, खेलेको होइन, गेम्सहरू खेलेको, हरेक चिज जो हाम्रो पास्टमा छ, बितिसक्यो है, त्यो सबै चिजहरू याद आउँदाखेरि मनहरू कहिलेकाहीँ यस्तो भक्कानिएर आउँछ, खुसी पनि लाग्छ, दुःख पनि लाग्छ। त्यसरी नै उहाँहरूको पनि त्यस्तै सम्झनाहरू होला। यो फोटो हेर्दाखेरि मलाई त्यस्तो लाग्यो है। अनि त्यस समय स्कुल लाइफ भन्दाखेरि सुन्दर लाइफ चाहिँ अरू कुनै पनि हुँदैन। जब स्कुल लाइफ छोड्नुको बादमा त मान्छे स्ट्रगलपट्टि लाग्छ है। अनि समय कति बेला बित्यो, कति बेला रात पर्यो, कति बेला बिहान भयो, थाहा पनि पाउँदैन। किनभने धेरै कुराहरू समस्याहरूले घेरिसकेको हुन्छ होइन, विवाह गरिसकेको हुन्छ, परिवारको टेन्सन अलग्गै हुन्छ है, अनि दिनदिनै नानीहरूको टेन्सन अलग्गै हुन्छ। तर स्कुल लाइफमा त्यो सब चिज हुँदैन, बिन्दास हुन्छ है। साथीभाइसँग घुम्ने, खाने, खेल्ने, मोज मस्ती गर्ने, आमा बाबाहरूले खानु दिइहाल्छ होइन। त्यसले गर्दाखेरि यो स्कुल लाइफ भन्दाखेरि सुन्दर लाइफ नै अरू कुनै पनि हुँदैन। तपाईँहरूले यो फोटोमा जसलाई पनि चिन्नुहुन्छ है, मैले अलिकति लामो बोली पठाइहालेँ, माफी चाहन्छु। अनि यहाँ उहाँ टाई लगाएको सायद सर हुनुहुन्थ्यो होला है, तपाईँहरूले पक्कै चिन्नुहुन्छ होला, कमेन्ट गर्नुहोला अनि सबैलाई सेयर गरिदिनु होला। किनभने सेन्ट रोबर्ट स्कुल हाम्रो दार्जिलिङको यस्तो प्रतिष्ठित व्यक्तिहरूको स्कुल हो, जो दार्जिलिङमा सायदै कोही होला सेन्ट रोबर्ट स्कुल नचिन्ने है। त्यसले गर्दा सबैले सेयर गरिदिनु होला, उहाँहरूसम्म पुगोस् या उहाँको फ्यामिलीहरूसम्म पुगोस् होइन। उहाँको नाता नातिनी या छोराहरूले हेर्नु पायो भने कस्तो हुन्छ मन है, धेरै खुसी हुन्छ होला आफ्नो बाबाको या आफ्नो बाजेहरूको फोटो हेर्नु पाउँदा। त्यसले गर्दा हजुरहरूलाई रिक्वेस्ट गरेको, सबैजनाले सेयर गरिदिनु होला अनि मिठो मिठो कमेन्ट पनि गर्नुहोस् है। ल हुन्छ, धन्यवाद सबैमा।